थिए। बढ्दै बढ्दै गए छोरा। छोरा बढ्दै बढ्दै जाँदा एक दिन के भयो, छोरा उमेर पुग्ने बेलामा घरबाट छोडेर हिँडे। अलि मन्द बुद्धिका थिए बिचरा छोरा, घर छोडिदिए। बिचरा आमालाई पीडा भयो। सानै उमेरमा बाबाले यो धराधाम छोडेर जानुभएको, सानै उमेरमा आमाले यो धराधामलाई त्यागेर जानुभएको बाबाले। अब त आमा छोरा भएका, त्यसमा पनि छोराले के भए, मन्द बुद्धिका छोरा थिए, घर त्यागिने। कहाँ गए कहाँ गए थाहा भएन, खोजी गरे, यत्र तत्र खोजी गरे, कहीँ पनि छोरो भेटिएन। मन्द बुद्धि भएका कहाँ अबर परे होला, के भयो होला। अब गाउँलेले मर्यो भन्न थाले, अब त बाँचेको छैन होला पक्कै पनि भन्न थाले। एक दिनको कुरा हो, धेरै समय व्यतीत हुने बित्तिकै एक दिन एकजना जुन पागल मन्द बुद्धि भएका अर्का, जो पागल पागल भन्ने गर्थे पहिले, त्यही जङ्गलमा एउटा कुटी बनाएर बसेको रहेछ बिचरा। कहिले कसैलाई बिगार गरेन, पागल भए पनि कसैलाई नराम्रो गरेन। तर एक दिन यिनै आमा भए ठाउँमा माग्न भनेर आएछ, रोटी माग्न भनेर आयो। आमाले बिचरा खाने बेला भएको थियो, आमा रोटी दिनुहोस् न भन्दै माग्दै आयो। अब पागल आयो, खानै मागो अरू कि त मागो र बिचरा आमाले खाना आँटेका दुईटा रोटी दिनुभएछ तिनै पागललाई। पागलले के भनेछ, नराम्रो कुरा लुकाएर राख्नु, राम्रो कुरा एक दिन फर्केर आउनेछ भन्दो रहेछ। फेरि आमाले सुन्नुभयो, के भन्छ यो, नराम्रो कुरा लुकाएर राख्नु, राम्रो कुरा एक दिन फर्केर आउनेछ भन्छ। गयो रोटी लिएर, आज भयो भोलि पनि आयो, त्यही समयमा आउँछ, एकै टाइममा आउँछ, कुनै टाइम बदल्दैन हो, त्यही समयमा आउँछ। फेरि पनि भोलि पनि दिन आमाले फेरि पनि त्यसै भनौ, नराम्रो कुरा लुकाएर राख्नु, राम्रो कुरा एक दिन फर्केर आउनेछ भन्छ। फेरि फेरि त्यसै भन्छ। अब त धेरै माग्न आएछ, आमालाई रिस उठ्छ अरे नि त। आज पनि आएको छ, भोलि पनि आएको छ, जहिले आयो भने गरेर खानु नि भन्नुहुन्छ नि आमाहरू पनि, कति माग्न आउँदो रहेछ भन्नुहुन्छ नि। बिचरा पागल फेरि पनि आयो। आमालाई पक्कै यो भोलि पनि आउँछ, अब यसलाई दुईटा रोटीमा विष लाएर दिनु पर्यो। आमाले विचार गर्ने, हेर्नुहोस् अहङ्कार आयो आमालाई। आखिरमा के नै मागेको थियो त, दुईटा रोटी त मागेको थियो, सबै भएभरको दिनु त भनेको थिएन। आमालाई अभिमान आयो, आमाले के गरिन्, त्यति बेलै आमाले दुईटा रोटीमा विष लाएर दिनु पर्यो भन्ने विचार गरेछ। आखिरमा विष लाएको रोटी खान्छ, मर्छ, फेरि माग्न आउँदैन। आमाको सोच के भयो, घटिया भयो। आमाले राम्रो सोचिनन्, जहिल्यै माग्न आयो भनेर रोटीमा विष लाएर दिनु पर्यो, यो विष लाएको रोटी खान्छ मर्छ, यिनै भावना सोचिन्। भोलिपल्ट विष लगाएर रोटी राखिछिन् एउटा थालीमा बाहिर पनि, आफूले पनि रोटी खाएकी छैनन् बिचरा। अब त एकछिनमा आयो फेरि रोटी माग्दै माग्दै। आमाको मनमा कुभावना थियो अघिसम्म। जब यो माग्न आउने बित्तिकै आमाले विचार गरिन्, मैले यो विषलाको रोटी दिएर के हुन्छ र, होइन हुँदैन, यो विषलाको रोटी दिनु हुँदैन। त्यही मनले आमालाई बकायो। अन्तिममा आमाले आफूले खान आँटेको दुईटा रोटी दिन विषलाको रोटी फ्याँकिदिन् बिचरा, फ्याँकिदिन्। अब त त्यसले फेरि पनि भन, आमा नराम्रो कुरा लुकाएर राख्नु, राम्रो कुरा एक दिन फर्केर आउँछ। आमा नराम्रो कुरा लुकाएर राख्नु, राम्रो कुरा एक दिन फर्केर आउनेछ। अब के अत्यन्त आमालाई चिन्ता पऱ्यो, के भन्नु होला यसले, के भनेको होला, नराम्रो कुरा लुकाएर राख्नु, राम्रो कुरा फर्केर आउनेछ भन्छ। हुँदा हुँदा एक दिनको कुरा हो, आखिरमा यिनैका छोरा फर्केर आए घरमा। बिचरा हराएका मन्द बुद्धि भएका छोरा धेरै वर्ष पछाडि घरमा फर्केर आए। आमाले छोरालाई देख्नुभयो, साह्रै खुसी हुनुभयो, हर्षका आँसु बगे। सबैले तिम्रा छोरा मरिसके भनेका, आज छोरो फर्केर आयो, गद गद भइन्। आमाले काखमा राखेर भनिन्, छोरा तिमी कहाँ थियौ अहिलेसम्म? त्यति बेला यिनै बालकले भन्ने, आमा म जब विरामले भरिपूर्ण भएर एउटा दहमा लडेको रहेछु, दहमा लडेको रहेछु, मेरा होस चेत रहेनछ, एउटा पागलले मलाई उसका कुटीमा ल्याएर राख्न लागेछ, मलाई माया ममता प्रेम गर्न लागेछ। जब धेरै दिनपछि मेरो आँखा खुले, बिचरा यसैले मलाई त्यही पागलले जहिले दुईटा रोटी ल्याएर दिने गर्थ्यो, जहिले दुईटा रोटी खुवाउने गर्थ्यो। कहाँबाट ल्यायो, कसरी ल्यायो मलाई थाहा छैन आमा, जहिले दुईटा रोटी खुवाएर आज मलाई यतिको अवस्थामा बनायो आमा भन्ने बित्तिकै आमालाई झस्का पस्यो। भन्न लाग्नुभयो, त्यो पागल कस्तो थियो बाबु? आमा, सबै चेहरा त मलाई थाहा छैन, किनकि म मन्द बुद्धिको भइसकेको थिएँ, तर यति कुरा थाहा छ, उसले एउटा शब्द जति बेलै भन्थ्यो। कुन शब्द? आमा, त्यो पागलले भन्ने गर्थ्यो, नराम्रो कुरा लुकाएर राख्नु, राम्रो कुरा एक दिन फर्केर आउनेछ भनेर भन्ने गर्थ्यो आमा भन्ने बित्तिकै आमाका आँखाभरि आँसु भए। आँसु भुइँमा झर्ने बित्तिकै त्यति बेला आमालाई सोध्न लागे छोराले, आमा के भयो, किन रुनु भएको? भनेको त बाबु हो, आज तिमीलाई जुन पागलले रोटी खुवायो नि त्यो मैले पकाएर दिएको रोटी हो बाबु। यदि मैले धेरै दिनसम्म रोटी प्रदान गर्दै गर्दा एक दिन मलाई कुबुद्धि आयो, मैले कुबुद्धि आएर दुईटा रोटीमा विष लगाएर दिन आँटेको थिएँ हेर, तर मलाई त्यति बेला मेरो बुद्धिले घुमायो। अन्तिममा मैले विषलाका रोटीलाई फालेर मैले खान आँटेको रोटी दिएँ छोरा। आज मैले त्यो विषलाको रोटी दिएको भए मेरो छोरा तिमी फर्केर आउने रहेनछौ, आज तिमी यो अवस्थामा आउने रहेनछौ। आज मैले कुभावना बोकेर अर्काको अपहेलना, अर्काको हेला सम्झेर मैले विषलाका रोटी दिएको भए आफ्नै छोराको नाश हुने रहेछ, आफ्नै छोराको मृत्यु हुने रहेछ। अर्काको अपहेलना सम्झेर कहिले पनि कर्म गरियो भने आफ्नै नाश हुँदो रहेछ भन्ने कुरा त्यति बेला आमाले छोरालाई रुँदै रुँदै सुनाउनु भयो सज्जन। हो, वास्तवमा हामीले पनि अर्काको कुभलो चिताएर, अर्काको नराम्रो सम्झेर कुनै पनि कुभावना राखेर त्यस्ता कर्म गर्यो भने आफ्नै नाश हुन्छ, अर्काको होइन। त्यही भएर हामीले यो भागवतले यही शिक्षा सिकाउँछ, जीवनमा अर्काको कुभलो कहिले नगर्नु, जीवनमा सकिन्छ प्रेम गर्नु, सकिँदैन अर्काको कहिले पनि कुभलो कहिले नगर्नु, रिस नगर्नु, डाहा नगर्नु, यिनै धर्मशास्त्रले सिकाउँछन् सज्जन। आज तिनै आमालाई पनि।